Edu Gumba Dapsheshwar 1 Nuwakot, Nepal.
Hello and नमस्ते जो सबैलाई स्वागत छ मेरो फेरि पनि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी सिस्टर, म, माथिबाट दाइ र अर्को सिस्टर भएर चाहिँ हामी चाहिँ जान लाग्छौँ एजु। एजु भनेको चाहिँ घ्याङफेदीको एउटा गुम्बा हो। मलाई बोल्न नि आएन, सिस्टरले समाउँदै हुनुहुन्छ। घरबाट निस्किने बेला चाहिँ भिडियो बनाउन बिर्सेछु। सो अब चाहिँ भिडियो स्टार्टिङ भयो। हामीले कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, के के खान्छौँ सब देखाउनेवाला छौँ आज है त।
सबै अपडेट गर्नेछु।
अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। सिस्टर आज खुसी खुसी है, धेरै खुसी।
एकदम।
खासमा चाहिँ उहाँ सिस्टर बसी बसी हैरान हुनुभयो होला एक हप्ताको बिरामा भनेर चाहिँ उहाँ सिस्टरलाई फ्रेस गराउन लिएर जाँदैछु म गुम्बा घ्याङफेदीको है त।
हिँडिरह भन्नु न।
यस्तो फुल हेर्दै सिस्टर पानी खाएर उता बस्नुभयो। अब म चाहिँ यहाँ पानी खानेवाला छु है त यो धारामा। भिडियो बनाऊँ यसरी अर्ग्यानिक धारामा पानी खानेको मजा बेग्लै हुन्छ गाइज। यस्तो छ धारा चाहिँ है। अब चाहिँ हामी चाहिँ यहाँबाट पनि फेरि लाग्नुपर्ने हुन्छ माथितिर। बर्खामा चाहिँ ठुलो झर्ना हुन्छ है, ठुलो झर्ना हुन्छ। ऊ यहाँनिर चाहिँ हामी खेल्न मिल्छ। यस्तै खोला नाला झर्ना जङ्गल हुँदै हामी चाहिँ लाग्यौँ है, लाग्यौँ, उकालो चढ्यौँ। हामी चाहिँ घ्याङफेदी भन्ने ठाउँ आइपुग्यौँ फाइनली। अब चाहिँ घ्याङफेदीको यो पुल हुँदै यहाँनिरको गाउँ हुँदै यतातिरको माथि यो माथि टपमा जानुपर्छ। त्यो बादल जुरेको जस्तो ठाउँमा पुग्नुपर्छ हामी चाहिँ। आज सिस्टर अगाडि हिँडिरहनु भएको छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। पसिना पसिना भयो गाइस पुरै। हामी चाहिँ घ्याङफेदी भन्ने गाउँ आइपुग्यो। अब चाहिँ सिस्टरको टोली चाहिँ यता छ, म चाहिँ यता छु। के हल्ला गरे लाजको मन। फाइनल्ली हाम्रो अर्को सिस्टर पनि सँग पनि भेट भएर हामी चाहिँ उकालो चढिसक्यौँ। अब यो उकालोको टक्क लगाएर यो माथिको भाग पुग्नुपर्ने हुन्छ। हामी चाहिँ सिस्टरहरू चाहिँ हिँडिराख्नु भएको छ, म चाहिँ पछि पछि सकि नसकी हिँडिरहेको छु है त। मकै रोप्ने कार्यक्रम जारी। यहाँनिर चाहिँ यो गाउँबाट हिँडेर यहाँनिर भर्खर आइपुगेका छौँ, तर हामी थका लगाएर यस्तो अलपत्र पारेर बसेका छौँ गाइज, यसरी अलपत्र पारेर बसेका छौँ। अर्को सिस्टरलाई त थका लगाएन, उभिराख्नु भयो, बस्नु नि भयो होइन। अर्को सिस्टर माथि बस्नुभयो। अय्यो भगवान्, मलाई चाहिँ यत्रो झोला बोकाएको छन् गाइज, यत्रो। जो सानो छ उसलाई चाहिँ ठुलो झोला बोकाएछन्, जो ठुलो छ ऊ चाहिँ झन् बिना खाली हात। ओहो के हो यस्तो साथी। यो चाहिँ घ्याङफेदी भन्ने गाउँ हो होइन, टक्क दामी छ। यता नि खुला छ, खोला छ, उतापट्टि नि खोला छ, दुई खोलाको बिचमा चाहिँ दामी चत्त बसेको गाउँ छ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ गाइज, यसरी बस्यो भने काम लाउन्न। हेर्नुहोस् ल, let's go.
यत्रो भवन।
अहिले त गर्दा गर्दा यो पनि मलाई दिइसक्यो गाइज, जसरी पनि भिडियो गर्नु मैले चाहिँ हस्तान्तरण गरेँ है गाइज, हस्तान्तरण। यो भनेको हस्तान्तरण हो, यताबाट यता हस्तान्तरण भन्यो। यस्तो अल्छी अझ ए नाच्नुपर्ने, अझ ए नाच्नुपर्ने अझ। यसरी बाख्रा गोठालो बस्ने मान्छे गनर हेर्नुहोस् गाइज। फेरि हामी तिनजना चाहिँ गोठालो है गाइज, गोठालो गोठालो आज। एकछिन रोको न, रोको रोको है, रोको रोको रोको, मान्दैन नि तिनीहरू त, अगाडि लाएर गयो त। ए गाइज हामी चाहिँ यस्तो घनाघोर जङ्गलभित्र हिँड्यौँ। तलै कता हो? एकछिन रोक्नुहोस् त, कता हुनुहुन्छ? हेर्नुहोस् यता हेर्नुहोस्। ओहो रमाइलो छ है ग्रुप त, रमाइलो छ है। भ्रमण जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ मैले झोला हस्तान्तरण गरेँ, कालदाले बोक्नुभयो, अनि म चाहिँ लट्ठी टेक्दै हिँडिरहेको छु अहिले चाहिँ। राम्रो आएको छु म, दामी आएको छु है, आउनै पऱ्यो नि। आजको हाम्रो टोली चाहिँ यति छ।
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात म च्याङ्दैछ ल ल।
हाम्रो गायक हुनुहुन्छ, गायक पनि हुनुहुन्छ यहाँ,
मै खोइ
गायक सँगसँगै
यो खोलीको पानी कोही नखा मैले
खाने म त खाँदै हिँड्दैछु। हामी चाहिँ अहिले लगभग लगभग आधी बाटो हिँडिसक्यौँ। अब बाँकी भनेको आधी बाटो हिँड्न जस्तो छ, तर हामीलाई बाटो चाहिँ यस्तो छ गाइस, यस्तो छ।
थोकै लाखेन, यत्रो हिँडेर नि थोकै लाखेन।
साथीहरू यता हुनुहुन्छ, हामी चाहिँ यस्तो हिँडिरह ल है गर्दै होइन सिस्टर, होइन सिस्टरहरू बोल्नु भएकै त बोलेकै हो।
म लुम्बिनाको हो बोलेकै हो,
हाम्रो काल दाजु लास्टमा हुनुहुन्छ, हाम्रो सेक्युरिटी काल दाइ चाहिँ है। अनि हामी तिनवटा सिस्टरहरूको सेक्युरिटी बाटो हेर्ने भने चाहिँ यस्तो छ गाइज, पुरै जङ्गलै जङ्गलको बाटो रहेको छ। तैँले पुरा स्याउला स्याउला भएर चिप्ल्या चिप्ली छ, बाटो राम्रो छ, चिप्लेको चिप्ली गरे है। आजको हाम्रो ट्रेकिङको टोली भनेको चाहिँ यता हुनुहुन्छ गाइज। हालखबर के छ?
ठिकै छ,
एकदम रेडी? गाह्रो त भएन नि?
एक्साइटेड
छैन है। सिस्टरलाई गाह्रो भयो जस्तो छ।
छैन,
छैन छैन, हाम्रो सिस्टरलाई गाह्रो भयो र?
हल्का हल्का हजुर।
हल्का हल्का अलिअलि त हुनै पऱ्यो नि होइन र? कालाई यत्रो भाँडामा पानी नि बोक्नु भयो फेरि
अलिअलि सेसे भइरहेको।
अलि
लालु पाती लुक्यो भुइँतिर
कि लाउ माया उहीतिर, कि लाउ मैतिर, अनि र नलाउ दुईतिर। कता हुनुहुन्छ गीत गाउने मान्छे?
अब यहाँबाट कति मिनट?
मेन प्लान बनाउने सिस्टर चाहिँ ऊ त्यहाँनिरको झोला बोक्नेवाला सिस्टर हुनुहुन्छ है गाइज। अनि पछाडिको काली दाई, यतातिर हामी दुईजना चाहिँ सँगै भइहाल्यो, सँगै आएको कलौतीहरू कलौतीहरू। के गर्ने त, यता नि राख्दैनौँ भन्छन्, उता नि राख्दैनौँ भन्छन्।
के गर्ने होला?
अब हामी जाने चाहिँ कहाँ त अनि? त्यही भएर हामी यसरी आयौँ जङ्गलतिर गाइज, जङ्गलतिर।
सचिन बोरियरको
यस्तै रमाइलो लाग्छ हामीलाई जङ्गल, के गर्नु त होइन सिस्टरहरू? हामी फाइनली हाम्रो डेस्टिनीमा आइपुग्यौँ है गाइज। हो हाम्रो डेस्टिनी यही थियो आजको।
त्यो पारीको डाँडा
यस्तो दामी झन्डाहरू लगाएको छ। ओम माने पेमे ओम, ओम माने पेमे ओम। यसरी आफै चल्ने सिस्टम रहेछ। यसरी पानीले यसरी पात घन्टी बजाउने सिस्टम। हेर्नुहोस् गाइस, हामीले चाहिँ खाना सुरु गरौँ है त। टक्कै गुमामा आनन्दले बसेर खाजा खाएर अब चाहिँ हामी टोलीहरू अगाडि लगाइसक्नु भएको छ। हामी सबैजना फर्क्यो अब, होइन त काल दाजु? सबै टोली चाहिँ घर फर्क्यो। अब लगभग 3 घन्टा जति बसेर आनन्दले पिसफुल फोटो भिडियो सबै खिचेर हामी चाहिँ सबैजना अब चाहिँ आफ्नो वास स्थानतर्फ लाग्यो है त। सबैजना राम्रोसँग बस्नु होला। खुट्टा चाहिँ यस्तो खोच्याङ खोच्याङ भयो गाइज, खुट्टा चाहिँ यस्तो खोच्याङ खोच्याङ भयो। तैँले फोटो भिडियो खिच्नलाई चाहिँ हामीले चाहिँ छोड्दै छोड्दैनौँ क्या। ऊ सुरुमै यस्तो हुन्छ के अरू कुरो, यो ओह्रालोमा त म त हिँड्न सक्दैन होला हौ अब। सिस्टर रमाइलो भयो?
साँच्चै रमाइलो
रमाइलो भयो, लास्टै रमाइलो भयो, लास्टै रमाइलो भयो।
दुःख गरेर ल्याउनु भएको
फेरि फेरि बाटोमा भेट्दै गरौँला है त गाइजौ। रात परिगयो त अब। अब यो खुट्टा दुखिसकेपछि के कुरा गर्ने हुन्छ भने यसलाई टक्क निकाल्नु पर्ने हुन्छ अनि बिना चप्पल हिँड्नु पर्ने हुन्छ गाइज, गुटुङ टुङ टुङ लगाएर होइन।
अहिले खुट्टा सुट्टा अहिले
खुट्टा दुखेपछि के गर्नु त ओह्रालोमा अब यसरी निकाल्ने हो यसलाई।
खुट्टा दुखेपछि के गर्नु गाइस, ट्रेकिङ हिँड्न मन त लाग्छ तर यस्तै छ पारा मेरो। अब यसलाई चाहिँ टक्क लाएर झोला यसरी बाँधेर झुन्डाएर हिँड्न लाग्छ जुत्ता चाहिँ। अब हिँडौँ, let's go guys, हो let's go let's go. अब चाहिँ गाइस सक्समा मात्र यसरी हिँड्नुपर्ने हुन्छ। ट्रेकिङ हिँड्ने जुत्ता नभएर यत्तिकै खाली खुट्टाले हिँड्नु पर्यो गाइज होइन।
के हेल्प गर्नु पर्यो?
कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा ट्रेकिङ हिँड्ने जुत्ता यसो लाएर के फान्नु पर्यो है, के फान्नु पर्यो, के गर्नु त। ट्रेकिङ हिँड्न मन लाग्छ तर जुत्ता यहाँ बसेको छ, मान्छे खाली खुट्टा हिँड्नु पर्यो। अब के गर्नु त होइन, ट्रेकिङ हिँड्ने जुत्ता नभइसकेपछि
गरिबी भएपछि यस्तै।
गरिबी जिन्दगी यस्तै छ गाइस। त्यही भएर एउटा ट्रेकिङको जुत्ता के फानिदिनु त, यसो लाएर लाली गुराँस पनि झुन्डिरहेको छ यहाँनिर झोलानिर है। अनि हाम्रो टोलीहरू चाहिँ पछाडि हुनुहुन्छ। जस आजको दिन चाहिँ एकदमै रमाइलो आनन्द रमाइलो गरेर नै बित्यो।
यात्रा
यसो लाएर अहिले चाहिँ हामी अब घर फर्किन आँट्यो। आजको दिन कस्तो भयो गाइज?
एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो। खै साउनै आउँदैन त, थकाइ लाग्यो के हो गाइजहरूलाई? थकाइ लाग्यो छैन है।
थकाइ लागिसकेको थिएन।
आजको दिन कस्तो भयो गाइज?
रमाइलो भयो,
रमाइलो भयो गर्नु न।
रमाइलो भयो गाइस।
यस, बल्ल इनर्जी आयो त नि। यो हो नि त हाम्रो गाइजहरूको पावर। कहाँ त्यो अरू जस्तै स्याल जस्तै गर्ने हो त, हामी त बाघ जस्तै गरिदिन्छौँ, बाघ जस्तै गरिदिन्छौँ हामी। बाघ हो गाइज, बाघ हो, जो चाहिँ वनको राजा होइन, हामी चाहिँ वनको राजा हो गाइज। तर यहाँ हिँड्ने बेला
वनको राजा चाहिँ हो गाइस, तर हामीहरू अँध्यारो भएपछि डर मान्छ।
खाली खुट्टा
वनको राजा चाहिँ हो।
हो। आजको दिन कस्तो भयो गाइज?
राम्रो भयो,
सासै निस्किन त खै चरौँचो जस्तो, बाघ जस्तो गरिदिनु परेन।
रमाइलो भयो, एकदम
आजको दिन कस्तो भयो गाइज?
एकदम रमाइलो, फ्यान्टास्टिक।
रमाइलो। यस, रमाइलो भयो। अब चाहिँ हामी सबैले चप्पल जुत्ता खै देखाउनुहोस् त।
जुत्ता खोलेर लोभीहरू जुत्ता फाट्छ भनेर ओह्रालोमा, लोभीहरू जुत्ता फाट्छ भनेर ओह्रालोमा।
चप्पल जुत्ता खोलेर अब चाहिँ हामी लाग्यौँ ओह्रालो। ओह्रालो पनि अत्याचारको ओह्रालो छ गाइज। अगाडि यो उकालो हिँड्ने बेला गाह्रो भयो, अहिले ओह्रालो हिँड्ने बेला गाह्रो भयो।
अहिले जानुहुन्छ तपाईँ तल। यो पछाडिबाट हामा आउनु लाग्यो नि देखाउनु। ब्याक गरेर, ब्याक गरेर।
अब चाहिँ हामी चाहिँ ओह्रालो लाग्दैछ। ओह्रालो झर्नलाई चाहिँ हामीलाई अगाडि जानु 3 घन्टा लाग्यो भने ओह्रालो चाहिँ 1.5 घन्टामा पुग्छौँ होला गाइज। हामी चाहिँ घर अगाडि उकालो भएर गाह्रो भयो होइन गाइज।
नमस्कार ढोकिदिए,
आजको भिडियो चाहिँ यति नै रहेको छ। अन्तिमसम्म भिडियो हेरेर बसिदिनु हो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार ढोकिदिए। यता होला गएर बाटो त।
अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ।
बाई बाई।
Bye bye.
सबैले like comment subscribe गरिदिनु होला।
Have a good day, good night, good evening, good morning.
Good night, bye bye. सकियो।
Bye bye.